श्रीनेहा पोखरेल 25 वर्षकी भइन्। अविवाहित छिन्। तत्काल बिहे गरिहाल्ने सोच पनि छैन उनको। तर उनी 45 जनाकी आमा हुन्। 10 जना साना नानी बाबु र 35 जना अर्धवैँसे महिलाहरूले उनलाई आमा भन्दछन्। कुसुन्ती हाइट स्थित नेपाल स्नेही काखकी सहसञ्चालक श्रीनेहाले मानसिक रोगीहरूलाई सहारा दिँदै आइरहेकी छिन्। उनको माया र स्नेहकै कारण उद्धार भएका केटाकेटी र उनकै आमा उमेरका बाटोमा अलपत्र भेटिएका आमा भन्ने गर्दछन्। आफ्नो करियर र आर्थिक अवस्था बलियो बनाउन लागि पर्ने उमेरमा स्नेहा भने बिरामी र बालबच्चाको उद्धारमा हिँडिरहेकी छिन्। आफ्नो जीवन उनीहरूकै सेवामा समर्पित गर्ने सोच उनको छ। भन्छिन्, यो उमेरमै म धेरैकी आमा बनेकी छु। आमा भनेको विश्वास हो। म उहाँहरूको विश्वास डगमगाउन दिन्न। स्नेहाले 16 वर्षकै उमेरमै यो संस्था खोलेकी हुन्। 14 वर्षदेखि नै समाजसेवामा लागेकी बताउँछिन्। मध्यमवर्गीय परिवारमा हुर्केकी स्नेहा सानैदेखि आफ्नी आमाको कामबाट प्रभावित थिइन्। दुखीलाई मद्दत गर्ने र आफूले वरिपरि देखेका समस्या सल्टाउने काम गरिरहेकै हुन्थिन्। मेरो आमा समाजसेवी हुनुहुन्थ्यो। उहाँले गर्नुभएको काम देखेर ममा पनि सहयोगको भावना जाग्थ्यो, उनले भनिन्। आमाकै कारण म सामाजिक कार्यमा सक्रिय थिएँ। किशोर अवस्थामै आमाको काम पछ्याउँदै आए पनि उनको जीवनको पहिलो उद्देश्य यो थिएन। मोडलिङको भूत चढेको थियो उनलाई। राम्रो कपडा लगाउने, चिटिक्क परेर हिँड्ने खुब सोख राख्थिन्। त्यो रहर पुरा गर्न उनले केही सुन्दरी प्रतियोगितामा भाग लिइन्, उपाधि पनि जितिन्। त्यसले उनलाई मोडलिङ र नाटक क्षेत्रमा पनि अघि बढ्न हौसला मिल्यो। उनको मन ग्ल्यामर संसारमै झुम्मिएको थियो। मोडलिङमा नाम कमाउन अघि बढिरहेकी स्नेहाका निम्ति समाजसेवा वैकल्पिक क्षेत्र थियो। एक दिन उनको जीवनमा टर्निङ पोइन्ट आयो। यसको कारण थियो रविसँगको भेट। रवि मानसिक सन्तुलन गुमाएका व्यक्ति थिए। घरबार थिएन। बाटोमा अल्पत्र अवस्थामा बसिरहेका उनलाई स्नेहाले आफ्नो घर नजिकै भेटाइन्। च्यातिएका लुगा, फोहोर कपडा, गनाउने ज्यान र बेहोसी दिमाग लिएर भौतारिँदै हिँडिरहेका रवि नजिक कोही जाँदैनथे। दिमाग ठिक नभएको मान्छे सामु जाने हिम्मत कसैको हुँदैनथ्यो। यही आँट स्नेहाले देखाइन्। रवि सामु खाना लिएर गइन्। अनि कति दिनदेखि भोको पेटले थरथराइरहेका रविले स्नेहातिर हेर्दा पनि नहेरी खाना लिए। रविको अवस्था देखेपछि त्यहाँबाट आफू यसै मोडिन नसकेको स्नेहा बताउँछिन्। मैले तुरुन्तै आफ्ना दाईहरूलाई बोलाएँ र रविको कपाल दारी काटिदिन सैलुन लान खोजेँ, उनले भनिन्। तर उनले हत्तपत्त कसैलाई आफ्नो वरिपरि पर्नै दिँदैनथे। आक्रामक स्वभावका रविलाई अन्जान मान्छेका अगाडि लैजान डर थियो। त्यसैले स्नेहाका दाईहरू धेरै लागेर रविलाई नुहाई धुवाई गरिदिए, सफा बनाएर अस्पताल लगे। उनको उपचार सुरु भयो। मैले बाटोमा भेटेको रवि र नुहाई धुवाईपछिका रविमा आकाश पातालको फरक भयो। स्नेहा भन्छिन्, उनलाई हेरेर कसैले मानसिक रोगी हो भन्न सक्दैनथे। यतिले कहाँ पुग्थ्यो र? बाटोबाट ल्याएर चिटिक्क पारेर उपचार सुरु गरेका रविलाई फेरि बाटोमै छाडे के अर्थ थियो र? स्नेहाको मन मानेन। अनि सुरु भयो रविका लागि घर बनाउने सपना। 16 वर्षको उमेरमै नाफारहित संस्था सञ्चालन गर्नु चुनौती भएको उनी बताउँछिन्। संस्था स्थापना गर्न आवश्यक आर्थिक अवस्था, व्यवस्थापन र कानुनी कुरा लगायत कुनै ज्ञान थिएन स्नेहालाई। उनीहरू पछि हटेनन्। रवि जस्ता थुप्रै बेघर मानसिक रोगीहरूलाई उद्धार गर्ने र उनीहरूका लागि घर बनाउने अठोट लिइसकेका यो टोली संस्था खोल्न लागि पर्यो। हरेक पाइलामा अवरोध भने आइरह्यो। मुख्य समस्या आर्थिक स्थितिमा थियो। मानसिक रोगीहरूका लागि संस्था खोल्ने भन्दा कसैले दिइहाले पनि भाडा 3 गुणा बढाएर भन्थे। कतै ठाउँ नपाएपछि कुसुन्ती हाइट स्थित फोहोरको डङ्गुर चुलिएको एउटा जग्गा हेरे। टोलभरिको फोहोर फ्यालिएको, त्यही माथि ढल बग्ने जग्गा। उपाय केही बाँकी थिएन। यहीँ संस्था खोल्ने निदो गरे। सबै फोहोर आफैले सफा गरेको उनीहरू बताउँछन्। अनि त्यहीँ बन्यो रवि जस्ता मानसिक रोगीहरूको घरले नाम पायो नेपाल स्नेही काख। मानसिक सन्तुलन गुमाएकाहरू आफ्नो घर नजिकै आएको थाहा पाएपछि वरिपरिका मान्छेले अप्रत्यक्ष रूपमा विरोध गर्न थाले। प्रयोग भएका प्याड र फोहोरका पोका कम्पाउन्डभित्र फ्यालिदिने समस्या सामान्य भइसकेको थियो। तर हार नमान्नेहरूले सफलता पाउँछन् भने झैँ भयो। एक दिन छिमेकीले संस्थाभित्रका एकजना मानसिक सन्तुलन गुमाएका बिरामीमा सुधार भएको देखेछन्। त्यसपछि व्यवहार कम हुन थाल्यो। यसरी धेरै कठिनाई पार गर्दै उनीहरूले काममा निरन्तरता दिइरहे। बाटोमा अल्पत्र बसिरहेका, बेहोसीमा हिँडिरहेका र समाजबाट बहिष्कार भएका मानसिक रोगीहरूलाई उपचार गरी सहारा दिनु उनीहरूको दिनचर्यै बन्यो।
If you like this video, please subscribe to Lahori TV.